पहिलो कोरिन्थी 14 अध्यायको 39 र 40 पदमा यसो लेखेको छ, यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर, तर सबै काम असलतापूर्वक र असल ढङ्गले गरिनु पर्दछ। हालेलुया। भन्नुहोस् त, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। परमेश्वरको पवित्र आत्माले दिनुहुने वरदानहरूमा एउटा वरदान चाहिँ अन्य भाषाको वरदान हो। अनि अन्य भाषाको वरदान चाहिँ यति साह्रो शक्तिशाली छ नि, अनि यो अन्य भाषाको वरदान चाहिँ आज मण्डलीले, आज विश्वासीले नबोलेको होस्, नपाएको होस् भनेर नि आज दुष्ट आत्माको अन्धकारको शक्तिले नि बाहिरको मान्छेलाई होइन है, फेरि भित्रकै मान्छेलाई चलाइदिन्छ। अनि अन्य भाषा बोल्नेहरूलाई नि झुटो भन्छ। त्यसो भने त नि पावलले पनि अन्य भाषा बोल्यो, झुटो हो। पत्रुसले पनि बोल्यो। हालेलुया। फेरि कतिले भन्छ तर यीशुले त बोल्नु भएन, अनि यीशुलाई आत्मिक वृद्धि गर्नुपर्छ। किनभने यीशु ख्रीष्टले किन अन्य भाषा बोल्नु भएन भने नि यीशु ख्रीष्ट 100% परमेश्वर, 100% मानिस, अनि परमेश्वरलाई आत्मिक वृद्धि गर्नु पर्दैन, किनकि सबै आत्मिक कुराको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्छ। हालेलुया। तर हामी त मानिस हौँ, हो हामी नयाँ सृष्टि हौँ, हो हाम्रो धर्मी भएका छौँ, हो हामी योग्य भएको छौँ, तर पनि केही समय जबसम्म हाम्रो आत्माले शरीर त्याग्दैन अथवा जबसम्म हाम्रो शारीरिक मृत्यु हुँदैन नि तबसम्म हामी शरीरमा छौँ। अनि पवित्र आत्माले वरदान दिनुभएको अन्य भाषा। हालेलुया, हालेलुया, हालेलुया। एकजना पास्टरको जब डरलाग्दो बाइक एक्सिडेन्ट हुन्छ, उहाँले मलाई हालैमा भन्नुभएको, अनि उहाँको त्यो अवस्थाहरू देखेर डक्टरहरू नर्सहरू डराएको अरे, अनि त्यो पास्टरको त्यो हातहरू चल्नु थाल्यो अरे, उहाँको त्यो खुट्टाहरू त्यो यसरी चल्नु थाल्यो अरे। अनि जब उहाँको होस आयो नि, अनि होस आएपछि नि नर्सहरूले आएर भन्यो अरे, तपाईँ चाइनामा जानुभएको थियो हो भन्यो अरे। अनि पास्टर बाउले भन्नुभयो अरे, अलिअलि म चाइना कहिले पुगेको छुइनँ, तर अघि तपाईँले चाइनिज भाषामा यीशु नै जिउँदो प्रभु हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो भने अरे। हालेलुया। तपाईँ चाइना जानुभएको थिएन होला सर, तर म चाहिँ चाइनाबाट आएको। अघि तपाईँले चाइनिज भाषामा चाहिँ यीशु नै जिउँदो प्रभु हुनुहुन्छ र यीशुले मलाई निको पार्नु सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अरे। हालेलुया। एकपल्ट हामी हाम्रो गाउँको चर्चमा थियौँ, क्रिसमस थियो, त्यही त हो गाउँमा अब घरमा कहिले गिलास नमाजेको पवित्र आत्माले त्यो ठुलो आरी माझ भन्नुभयो। हालेलुया। अघि म र मेरो श्रीमतीले कुरा गर्दै थियौँ, आत्मिकी मान्छेले चाहिँ होइन जुत्ता पनि मिलाउँछ भनेर भन्दै थियौँ। एउटा प्र्याक्टिकल कुरा हो। हालेलुया। अनि हामी दिनभरि त्यो भाँडा माझेर गलीमा नि अब हाम्रो घरमा सानो ग्यादरिङ गरेँ मैले, अनि सबैलाई चटपटे बनाएर खुवाएँ। अब हामीले खाने त्यही चटपटे त हो। हालेलुया। चटपटे बनाएर खुवाएँ, अनि सबैजना थाकेको थियो। त्यो एकजना बहिनी त ठाउँको ठाउँ निदायो, उसको नाम पनि सक्छु म भन्नु, तर यहाँ अब किन भन्ने। त्यो बहिनी त मस्त सुतेको छ, अन्य भाषा बोलेको बोलेको गर्छ। छक्कै पऱ्यो। अब म पनि भर्खर भर्खर प्रभुमा आएको, उनीहरू भर्खर प्रभुमा आएको, सुतिरहेछ, अन्य भाषा बोलिरहेको छ, सुतिरहेको छ, अन्य भाषा बोलिरहेको छ। अनि पो अहिले पो त्यो बुझ्ने क्षमता बुझेर म भनेका, अन्य भाषा त दिमागले बोल्ने होइन नि त, यो त आत्माले बोल्ने हो नि त। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, मान्छे सुतिरहेको छ तर मुख खोलेर रिबा सेखे रे बोसी अन्य भाषा बोलेको छ, बोलेको छ, बोलेको छ। यो एउटा त्यस्तो वरदान हो जुन वरदानले तपाईँलाई नि 24 आवर्स नै प्रार्थना गर्नुको लागि सहायता गरिदिन्छ, 24 घन्टा। हालेलुया। कतिले भन्छ प्रार्थना गर्नु खोज्छु पास्टर बाबु समय नै छैन भन्छ। समय छैन, त्यसो अन्य भाषा बोल्नुहोस्, भात पकाउँदै रिबा शाखाता लेबो सा खैराबा सेक। समय छैन पास्टर बाबु, म त डेलिभरी बोय हो, म त सामान डेलिभर गर्छु, त्यसो भए रिमान्डाबा सिखाता लेखो शाखा। हालेलुया। पास्टर बाबु प्रार्थना गर्नुभएको, पास्टर बाबु बच्चा घरभरि छ, पास्टर बाबु हेर्नु म त बराल्दैछु, बराल्दैछु लु रिफा शाखाताले सेखेते। Hallelujah, glory glory glory, hallelujah, hallelujah. परमेश्वरको पुत्र यीशुको नाममा पवित्र आत्माले दिनुभएको शक्तिशाली वरदान मध्ये एउटा वरदान चाहिँ नि अन्य भाषा हो। अनि डेभिलले कहाँ सजिलै दिन्छ हौ?
बोल्नु हुँदैन, सिकेर बोलेको, कपी गरेर बोलेको, आफैले बोलेको अन्य भाषा त फेरि बोल्छु भन्दाखेरि मिल्न खोज्दैन, अर्को अर्कै आएको आएकै आएकै गर्छ। हालेलुया। के कोरियन भाषाहरू सिकेर आउने, जर्मनी भाषा सिकेर आउने, हिब्रू भाषा सिकेर आउने, कि नेपाली भाषा सिकेर आउने? सिकेर आउने कुरा यो त नि आत्मामा आउने कुरा हो। हालेलुया। अनि कतिले भन्छ कति बोल्नु कोसिस गरे भन्छ, कोसिस गरेर पाउने होइन, विश्वास गरेर पाउने हो। हालेलुया। परमेश्वरबाट आउने कुनै पनि वरदान नि कोसिसले पाउने होइन, विश्वासले पाउने हो। के मुक्ति कोसिसले पाउँछ? लु प्रभु मैले एक जार पानी बोकेर ल्याएँ चर्चमा, 3 तला माथि ल्याएँ, पास्टर बाउको हातमा दिएँ, अब मलाई मुक्ति दिनुहोस् भन्दाखेरि हुन्छ? परमेश्वरबाट आउने हरेक वरदान, चाहे त्यो मुक्ति होस्, चाहे त्यो उन्नति होस्, चाहे त्यो चङ्गाई होस्, चाहे त्यो अन्य भाषा होस्, चाहे त्यो अगमबानी होस्, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। जस्तो तिम्रो विश्वास त्यस्तै तिमीलाई हुनेछ भन्नुभयो प्रभु येशूले। ओ हालेलुया। रिभा सेखेतेले रिखो रिमा मामा सिरियालाबा हास्टे। जब तपाईँले अन्य भाषा बोल्नु सुरु गर्नुहुन्छ नि, बिस्तारै बिस्तारै तपाईँको नि आत्मिक आँखा पनि नि उग्रिन सुरु गर्छ। जसरी फिजिकल र्याम वास्तविक हो, जसरी यो भौतिक दुनियाँ वास्तविक हो, त्यसरी नै आत्मिक दुनियाँ पनि वास्तविक हो। हालेलुया। एकपल्ट एउटा प्रे टावरमा हामी प्रार्थना गर्दै बस्दै थियौँ। म भर्खर भर्खर प्रभुमा आएको थिएँ, आँखा चिम्म गरेर बसिरहेको थिएँ। एकैचोटि उज्यालो भयो। जब उज्यालो भयो नि, एउटा सेतो वस्त्र लगाएको मान्छे अनि कम्मरमा त्यो निलो पटुकी बाँधेको मान्छे सुइँ आउनुभयो। मैले थाहा पाइहालेँ प्रभु यीशु नै हो भनेर। अब तर मेरो आँखा बन्द छ, त्यो महिमा, त्यो ज्योति, त्यो ग्लोरी, त्यो प्रेजेन्स, त्यो अभिषेक यति साह्रो भारी थियो नि, मलाई आँखा खोल्ने हिम्मत पनि आएन र मैले खोल्नु पनि चाहेन, किनकि त्यो नि भययोग्य सँगसँगै त्यो एउटा प्रेमको वातावरण पनि थियो। हालेलुया, हालेलुया। अनि उहाँ आउनु भएर उहाँले मलाई उठ भन्नुभयो, म उठेँ। अनि उहाँले मेरो हात समात भन्नुभयो, मैले उहाँको हात समातेँ। अनि उहाँले मलाई एउटा डान्सको स्टेप दिनुभयो, त्यो चाहिँ म यहाँ भन्नु चाहन्न। अनि उहाँ पनि नाच्नुभयो, म पनि नाचेँ। तर एकछिनमा नाच्दा नाच्दै अहिले प्रभु यीशु यहाँ हुनुहुन्थ्यो। दर्शनको कुरा, यो स्पिरिचुअल, यो आत्मिक कुरा गरेको मैले, फेरि दर्शनको आत्माको कुरा गरेको। अनि प्रभु यहाँ हुनुहुन्थ्यो, म यहाँ थिएँ। एकछिनको बाद पनि प्रभु यहाँ, म यहाँ, मेरो स्पिरिट यहाँ भयो। बाइबल एउटा वचन छ है, आत्मिकी मान्छेले मात्रै आत्मिक कुरा बुझ्दछ। धेरैजना विश्वासीले पनि पत्याउँदैन। अब नपत्याउनुको लागि त हामीसँग के प्रमाण छ र? धेरैपल्ट क्रिस्चियन भएको कारणले नि धेरैपल्ट हामीले नि हेला सहनुपर्छ। तर बाइबलको एउटा वचनले तपाईँलाई आज म उत्साह पार्न चाहन्छु। रुँदै रुँदै छर्नेले नि हाँस्दै हाँस्दै कटनी गर्नेछ भन्छ। कसैले पनि नि अमृत खाएर आएको छैन, कसैले पनि नि नमर्ने भनेर छाप हानेर आएको छैन। जस्तो सुकै मान्छे पनि एक दिन मर्छ, तर परमेश्वरलाई महिमा भएको होस्, जब हाम्रो आत्माले हाम्रो शरीरलाई छोड्छ नि, हामी अनन्त राज्यमा प्रवेश गर्नेछौँ। Hallelujah, hallelujah, glory to God. यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। भन्नुहोस् त, मनाइ नगर, मनाइ नगर, मनाइ नगर। नम्बर 1 मा अन्य भाषाको वरदान कस्तो वरदान हो सुन्नुहोस् है। यीशु ख्रीष्टलाई विश्वास गरेको प्रत्येक नयाँ सृष्टि भएको विश्वासीहरूलाई पवित्र आत्माले दिनुहुने आत्मिकी वरदान हो। हालेलुया। भन्नुहोस् त, प्रत्येक विश्वासीलाई पवित्र आत्माले दिनुहुने आत्मिकी वरदान हो। मर्कुसको किताब 16 अध्यायको 16-17 यसो लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। ओ हालेलुया। तपाईँले विश्वास गर्नुभएको छ, तपाईँको उद्धार भइसकेको छ। भन्नुहोस् त, मैले विश्वास गरेको छु, मैले उद्धार पाएको छु। ओ हालेलुया, ग्लोरी। म त आनन्द आउँछ हौ, आनन्द आउँछ। मान्छेको जीवन बाइबलले तुवालो चाहिँ हुन्छ भन्छ होइन, तर मजा लाग्छ। परमेश्वरको पुत्र यीशुको नाममाथि गरेको विश्वासले नै सित्तैमा उद्धार पाएको छौँ, सित्तैमा धर्मी भएको छौँ। हालेलुया। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्।
नट चिन्ह, चिन्हहरू हुनेछन्। मेरो नाउँमा भूतात्मा धपाउनेछन्, भूतहरू दुष्ट आत्मा धपाउनेछ र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हालेलुया। बाइबलमा धेरै किसिमको अन्य भाषाहरू छ। अब हामी अर्को विकतिर पनि यसलाई हेर्ने कोसिस गर्नेछौँ। इभन बाइबलले त अन्य भाषाको अर्थ खोल्ने वरदान पनि भनेको छ। यसलाई पनि हामी भए पनि अर्को विक समेट्ने कोसिस गर्नेछौँ। तर आजको वचनको चाहिँ एउटै उत्साह के छ भने विश्वास गर्नेले चाहिँ अन्य भाषा बोलेको, नयाँ भाषा बोलेको यीशु ख्रिस्ट आफैले पनि चाहना गर्नुहुन्छ। त म विश्वास गर्छु र मेरो अधिकार चाहिँ भूतात्मा निकाल्ने र नयाँ भाषाहरू बोल्ने, अन्य भाषाहरू बोल्ने। अब यता हेर्नुहोस् है, बाइबलमा नि धेरै किसिमको अन्य भाषाहरू छन्। एउटालाई अननोन टङ्स भन्छ, अर्कोलाई अदर टङ्स भन्छ, धेरै किसिमको भाषाहरू छन्। तर यसलाई चाहिँ हामीहरू डिटेललीमा चाहिँ मेबी अर्को विक हेर्नेछौँ। तर 2 नम्बरमा छ कि अन्य भाषा बितेर गएको वरदान हो। पहिलो कोरिन्थी 13 अध्यायको खोलिदिनुहोस् त, 8 देखि पढ्नु चाहन्छु। कि अन्य भाषा बितेरै गएको हो त? प्रेमको कहिल्यै अन्त्य हुँदैन, अगमबाणी बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्। भन्नुहोस् त, भाषाहरू बन्द हुनेछन्। ओ अब यो वचनलाई टपक्क टिपेर चाहिँ के भन्छ भने यहाँ लेखेको छ अगमबाणी टरेर गएको छ, भाषाहरू बन्द भएको छ। यहाँ हेर्नुहोस् है, यहाँनिर नि भाषा बन्द भएको छ भन्दैन, भाषा बन्द हुनेछन् भनेको छ। म त नि फ्युचरको कुरा गरेको। मैले भात खाएँ भने चाहिँ खाइसकेँ, म भात खानेछु, खाने प्रक्रिया छु, खाएको छुइनँ। यहाँ भाषा बितेर गयो भनेको छ, बन्द हुने छन्, मतलब फ्युचरको कुरा गरेको, भविष्यको कुरा गरेको। हालेलुया। ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ। अब हेर्नुहोस् है, अगमबाणी बितेर जानेछन्, अगमबाणी बितेर गयो होइन, जानेछन्, भविष्यको कुरा। भाषाहरू बन्द हुनेछन्, बन्द भयो होइन, भविष्यको कुरा। भविष्य के हो त? 10 पदमा, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्ण कुरा टली जानेछ। हालेलुया। भन्नुहोस् त, जब सिद्धता चाहिँ आउनेछ तब अपूर्ण कुरा टली जानेछ। त्यसो हो भने अन्य भाषा अगमबाणीको वरदान कहिले टलेर जान्छ रे? जब सिद्धता आउँछ। अनि के हो सिद्धता भनेको? जब यीशु ख्रीष्टको आगमन हुन्छ। हालेलुया। जब यीशु ख्रीष्टले उहाँको रगतले किनिएको उहाँको दुलहीलाई उहाँसँगै लग्नुहुन्छ। हालेलुया। अब यीशु ख्रीष्टसँगै पुगेपछि, त्यो अनन्तको राज्यमै पुगेपछि त्यहाँ केलाई अन्य भाषा चाहियो? त्यहाँ केलाई अगमबाणी चाहियो? अनि स्वर्गमा गएर पनि कसैले अगमबाणी गर्छ त? त्यो भन्नु। त्यसो भए के म स्वर्गमा गएर पनि म फेरि निमालाई परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ भन्छु त? किन भन्नु त? परमेश्वर त्यो हुनुहुन्छ। भन्नुहोस् त, वरदानहरू बितेका छन् होइन, बितेर जाने छन् भविष्यमा। भविष्यको चाहिँ यीशु ख्रीष्टको आगमन। धेरैको यस्तो बुझाइ छ कि अन्य भाषा चाहिँ शैतानबाटको। पहिलो कोरिन्थी 12 को हामी हेर्नेछौँ 10 देखि 11। कसैलाई आश्चर्य काम गर्नेहरू, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्। भन्नुहोस् त, पवित्र आत्माका कामहरू हुन्। जोडले, पवित्र आत्माको कामहरू हो। अब कि केटाले केटालाई, केटीले केटीलाई कोट्याउनु चाहिँ फेरि उल्टो चाहिँ नकोटाउनु, फेरि कोट्याएर भन्नुहोस् त, वरदानहरू चाहिँ, अन्य भाषाहरू चाहिँ, अगमबाणीहरू चाहिँ पवित्र आत्माको काम हो, शैतानको होइन। कोही कोहीले बुझ्नुमा ताली बजाइदिनुहोस्। हालेलुया। कसको अरे अन्य भाषा? कसको अरे अगमबाणी? तर मण्डलीमा के छ? दुष्ट आत्मा भयो, दुष्ट आत्माको। याद गर्नुहोस् है, जब निमा र निमाको दाजुलाई कसैले नाश गर्नु सकेन भने नि उसँग अर्को एउटा हतियार हुन्छ, त्यो चाहिँ उसले नि निमा र निमाको दाजु बिच नि झगडा लगाइदिन्छ। सुन्नुहोस् है, यदि कसैले बाहिरबाट निमाको दाजुभाइलाई भत्काउन सकेन भने नि उसले सुलसुले सुलसुले भएर नि भित्रभित्र गएर निमालाई गएर तपाईँलाई त के के भन्नु त, उता गएर फेरि तपाईँलाई त निमाले त नि म त सुन्नु नसकेर कान थुनेको अरे। हालेलुया। त्यही भएर दुष्टले नि सक्दैन बाहिरबाट, अनि उसले नि भित्रैभित्रै, अनि एउटाले अर्कोलाई कुरा काट्यो, एउटाले अर्कोलाई बदनाम गर्यो, एउटाले अर्कोलाई यो भन्यो त्यो भन्यो। तर हामी चाहिँ नि सबैलाई माया गर्नेछौँ। हालेलुया। अर्को भर्स लगाइदिनुहोस् त, लुकाको किताब 11 अध्यायको 9 देखि 13 म पढ्न चाहन्छु। 11 अध्यायको 9 देखि 13। म तिमीलाई भन्दछु, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, ढकढकाउ त उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसले छोराको रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा सर्प देला, अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भइकिन त आफ्ना छोराछोरीलाई असल थोकहरू दिन सक्छौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। भन्नुहोस् त, उहाँसँग माग्नेहरूलाई, अझै उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ, वरदान दिनुहुन्छ। माग्नु पर्यो नि। दुष्टको भन्दै बस्यो, भूतको भन्दै बस्यो, अन्य भाषा बोल्नेलाई कस्तो कस्तो भन्यो। तर म अन्य भाषा बोल्नेलाई पनि उत्साह दिन चाहन्छु, अन्य भाषा नबोल्ने पनि हाम्रो भाइहरू हो। हालेलुया। अनि अन्य भाषाको वरदानले मुक्ति दिँदैन है, तर अन्य भाषाको वरदानले चाहिँ नि पाएको मुक्तिलाई नि शक्ति दिने काम गर्छ। हालेलुया। जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। भन्नुहोस् त, भन्नुहोस् त, मैले शक्ति पाउनेछु। कति बेला? जति बेला पवित्र आत्मा नि माथि आउनुहुनेछ। भन्नुहोस् त, माथि। यो पानी मैले पिएँ, यो पानी म माथि हुन्छ कि म भित्र हुन्छ? भन्नुहोस् त, यो पानी मैले पिएँ, यो पानी म माथि हुन्छ कि भित्र हुन्छ? भित्र हुनु चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गर्नु हो, उहाँको आत्मा आउनुहुन्छ। त अन्य भाषा बोल्नु चाहिँ नि माथिबाट आउनु हो, शक्ति हो, आत्माको वप्तिस्मा हो, पवित्र आत्मा र आगोको वप्तिस्मा हो। हालेलुया। त्यही भनेको छ यूहन्नाले, म त तिमीहरूलाई पश्चातापको लागि पानीले दिन्छु वप्तिस्मा, तर म पछि आउने म भन्दा शक्तिशाली हुनुहुन्छ। उहाँले तिमीहरूलाई आगो र पवित्र आत्माले वप्तिस्मा दिनुहुन्छ। हालेलुया। आगो र पवित्र आत्माले, my Jesus. भन्नुहोस् त, आगो र पवित्र आत्माले, फेरि आगो र पवित्र आत्माले। अब यहाँ सुन्नुहोस् है, ध्यान दिनुहोस् है, यूहन्नाले के भनेको छ? म त तिमीहरूलाई नि पश्चातापको लागि पानीले वप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने अझ धेरै शक्तिशाली हुनुहुन्छ, उहाँले तिमीहरूलाई आगो र पवित्र आत्माले वप्तिस्मा दिनुहुन्छ। भन्नुहोस् त, आगो, पवित्र आत्मा, फेरि आगो, पवित्र आत्मा। यो यूहन्नाले बोलेको वचन चाहिँ कहाँ पुरा भयो? पेन्टिकोसको दिनमा, प्रेरितको पुस्तक 2 अध्यायमा पुरा भएन? तब स्वर्गबाट अचानकै आगोका जिब्रा जिब्रा आयो र सबै पवित्र आत्माले भरिए र पवित्र आत्माले दिनुभए बमोजिम अन्य अन्य भाषाहरूमा उच्चारण गर्नु लागे। हालेलुया, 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 हालेलुया। त्यसो भने येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ पवित्र आत्मा हामीभित्र आउनु हो। अनि बाइबलमा यसो लेखेको छ, तिमीहरू भित्र भएको अभिषेक चाहिँ सत्य छ, यसले तिमीहरूलाई चाहिँ सिकाइराख्छ भन्छ। अब येशू ख्रीष्टलाई ग्रहण गरेपछि नि पवित्र आत्मा भित्र आउनुहुन्छ नि, त्यो अभिषेक यति साह्रो पावरफुल छ नि, यहाँ घाँटीमै तपाईँलाई गनै तेर्छ भने तपाईँले भन्नुहुन्छ क्या, जेसुकै गर्नुहोस् तर यीशु मात्र प्रभु हुनुहुन्छ। त्यो चाहिँ भित्रको अभिषेक हो। तर माथि अर्को अभिषेक आओस् त, जब हात राख्नुहुन्छ नि बिमारी निको हुन्छ। हालेलुया, हालेलुया। जब बोल्नुहुन्छ नि सुन्ने मान्छेहरूको जिउ नि झुरिङ झुरिङ गर्छ, किनकि त्यो चाहिँ नि माथिबाट आएको शक्ति हो, आगोको शक्ति हो, पवित्र आत्माको शक्ति हो। हालेलुया।
अनि परमेश्वरले नि शक्तिशाली सेना खडा गर्न चाहनुहुन्छ। शक्तिशाली मण्डली, शक्तिशाली योद्धा, शक्तिशाली विश्वासी, शक्तिशाली आमा, शक्तिशाली बुवा, शक्तिशाली छोरा, शक्तिशाली विद्यार्थी, शक्तिशाली पास्टर, शक्तिशाली एल्डर, शक्तिशाली डिकन। हालेलुया। मण्डलीमा मात्र होइन, मण्डलीबाट बाहिर पनि। यसैको लागि हामीहरू प्रत्येकलाई नि आगो र ओ हालेलुया रेटे बो सिखाता रेफे सिखारबा, हामी प्रत्येकलाई त्यो आगो र त्यो आत्माको नि वप्तिस्मा चाहिएको छ। हालेलुया। नम्बर 4 मा अन्य भाषाको वरदानले विश्वासीको जीवनमा के काम गर्दछ? पहिलो कोरिन्थी 14 अध्यायको 4 पदमा यसो भन्छ, म 3 देखि पढ्न चाहन्छु। तर अगमबाणी बोल्ने हरेकले मानिससँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि उत्साह र शान्त हुनको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। भन्नुहोस् त, अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। फेरि जोडले, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। फेरि अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। कतिजना मान्छेको स्वभाव हुन्छ धेरै बोलिहाल्ने। यो धेरै बोलिहाल्नेले त नि बोल्नु पुरा मन लाग्यो भने नि अन्य भाषा बोल्दै बस्नुहोस्। त्यो धेरै बोल्ने बानी पनि हट्छ, बोल्दा बोल्दै आत्मिक पनि हुन्छ। हालेलुया। एक तीर से दो निशान। हो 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 हो, हालेलुया। यहाँ के भन्छ बाइबलले? अन्य भाषामा बोल्नेले नि आफ्नै आत्मिक वृद्धि गर्दछ। धेरै प्रार्थनाको विषय आउँछ, पास्टर म मेरो आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनुहोस् न। बाइबलले के भन्छ? अन्य भाषामा बोल्न आफै आत्मिक वृद्धि हुन्छ। हो, हालेलुया। रेखे सिखारबास्टे रेबो साखाता लिखा सेखे रेबो सिखारबा। ओ हालेलुया। झन् 5 पद त पढ्दाखेरि कस्तो हुन्छ झन्, तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु। हालेलुया। भन्नुहोस् त, तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु। पहिलो कोरिन्थी 14 2 पदमा यसो भनेको छ, किनकि अन्य भाषामा बोल्नेले मान्छेसँग होइन, सिधै प्रभुसँग बोल्दछ। हो, हालेलुया। जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ नि, रिबा सेखेते रिहान्देले बो सिखारबा, मान्छेले के बोलेको भनिदिनुहोस् न, एकछिन न, म गडसँग बोल्दैछु, तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ। फेरि रिमान्देले अनि के बोलेको, एकछिन न हो, तपाईँसँग बोल्ने समय छ, पखु न, म माथि बोल्दैछु। हो, रिबा सेखे रे, हालेलुया, ओ Jesus, hallelujah, glory to God. किनकि अन्य भाषामा बोल्नेले नि मान्छेसँग होइन, परमेश्वरसँग बोल्दछ, सिधै सिधै सिधै। हो, मेरो श्रीमतीलाई म फोन गर्नुको लागि म डर मान्दिनँ नि, मेरो आफ्नो सिधै फोन गर्छु। कहाँ मेरो श्रीमतीलाई फोन गर्ने बेला म निरुलाई फोन गरेर मम्मीलाई फोन उठाऊ भन्छु त, सिधै फोन गर्छु नि। हालेलुया। हामी पनि नयाँ सृष्टि हो, हामी परमेश्वरको सन्तान हो, सिधै बोल्ने हो। राता बो सेखे लेहे सेखे रिमामा या बो सिखारबा। अनि त्यो डेभिलले त्यो थट्सहरू पठाइदिन्छ, के बोलेको बुझेको छैनस्, के बोलेको बुझेको छैनस्, के बोलेको बुझेको छैनस्। बाइबलले के भन्छ, उसले के भन्दैछ कसैले बुझ्दैन अरे, तर पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। हालेलुया, ग्लोरी। भन्नुहोस् त, रहस्यका कुराहरू। तपाईँ मान्छे हो, म पनि मान्छे हो कि भोलि तपाईँको जीवनमा के आइपर्छ थाहा हुँदैन नि हो। नेगेटिभ कुरा पनि पोजिटिभ कुरा पनि कसैलाई पनि थाहा हुँदैन नि। जोसेफ प्रिन्स एकजना प्रभुको जन भकभकेर बोल्नुहुन्थ्यो अरे। मलाई मजा लाग्छ, म पनि पहिला भकभकेर बोल्थेँ, बेनिन पनि भकभकेर बोल्नुहुन्थ्यो अरे। झन् झन् खुसी लाग्यो, म पनि भकभकेर बोल्थेँ। बाइबलमा हेरेको त मोसा पनि भकभकेर बोल्दो रहेछ। यो भकभकेहरूलाई के साह्रो माया प्रभुको। हालेलुया, ग्लोरी। अनि त्यो जोसेफ प्रिन्सको चर्च अहिले सिङ्गापुरको one of the best church हो। बाप रे बाप, मान्छे त नि होइन निमा छोरो किराइ सरी वा संसार खाइदिएको छ। अनि उहाँको वचनमा उहाँले भन्नुहुन्थ्यो क्या, यदि त्यो बेलामा मेरो सुरुवातको दिनमा मलाई परमेश्वरले तँ लाखौँको बिचमा बोल्नुपर्छ भनेको थियो भने म डराउन भाग्थेँ होला, किनकि म त भकभकेर बोल्थेँ। तर परमेश्वरलाई महिमा होस्, त्यो रहस्य उहाँले लुकाइदिनु भयो। तर अन्य भाषा बोल्दा बोल्दै त्यो रहस्य पनि फुकाइ पनि दिनुभयो। हालेलुया, ग्लोरी हो।
हालेलुया। भन्नुहोस् त, अन्य पवित्र भन्नुहोस् त, अन्य भाषा बोल्नेले आत्मामा रहस्यका कुरा बोल्दछ। अन्य भाषा बोल्नेले आत्मामा रहस्यका कुरा बोल्दछ। तपाईँलाई मैले भने अन्य भाषाले तपाईँको आत्मिक वृद्धि गर्छ, रहस्य खोल्दछ। अर्को चाहिँ नि तपाईँलाई नि यसले नि विश्राम दिन्छ। धेरैपल्ट हाम्रो जिन्दगीको समस्याहरू चुनाचुर यति साह्रो हुन्छ नि, समस्याले हामी थाकेका हुन्छौँ, समस्याले हामी गलेको हुन्छौँ, आर्थिक व्यवहारले, परिवारको व्यवहारले, श्रीमान श्रीमतीको व्यवहारले, केटाकेटीले, त्यो धेरै त्यो कामले त्यो मान्छे एकदमै त्यो अशान्तिमा हुन्छ क्या, त्यो कसरी मिलाम, के गरौँ, अब यत्रो यो दिएको छ यसलाई गर्नै पर्यो, विभिन्न त्यो मान्छेको जीवनमा धेरै कुरा हुन्छ नि मान्छेले भोगेको। तर यशैया 28 को my Jesus 11 र 12 पदले भन्छ, त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही नै हो। हालेलुया। भन्नुहोस् न, विश्राम गर्ने ठाउँ यही हो। जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ नि, घरको समस्याहरू कस्तो छ, रिवान्दा बासी खारा बासे खे, तपाईँ अन्य भाषा बोल्नुहोस्, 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 बोल्दा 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 बोल्दै तपाईँलाई पवित्र आत्माले तपाईँको आत्मालाई यति साह्रो बलियो पार्नुहुन्छ नि, त्यो बाहिरको समस्याले तपाईँलाई नि एक इन्च पनि तपाईँलाई सार्दैन, किनकि तपाईँमा त्यो विश्राम आएको छ, तपाईँमा त्यो विश्राम आएको छ, तपाईँमा त्यो विश्राम आएको छ। केही साल अगाडि